बेलुका रिहाई गर्ने।
त्यो चाहिँ मलाई भन्दा पनि तपाईँहरूले सरकारी वकिल र प्रहरी प्रशासनलाई सोध्ने प्रश्न हो। अब यो के गरेको हो, के प्रमाणका आधारमा पक्राउ गर्न जानुभयो, के प्रमाणको आधारमा छोडियो, त्यो चाहिँ उहाँहरूले निरूपण गर्ने कुरा भएको कारणले मैले त्यति धेरै भन्न चाहिनँ।
जस्तै वेदिका केसीले चाहिँ राधिका दासीप्रति चाहिँ ठुलो आरोप लगाएको थियो, लालछना लगाएको थियो, किनभने वाचन माता भन्ने चाहिँ ढोङ्गी माता हो, यो भनौँ न आश्रम निर्माणको क्रममा चन्दा कलेक्सन गर्ने क्रममा पनि उहाँले पैसा घोटाला गर्यो, धेरै यस्ता गलत काम गर्यो भनेर चाहिँ उहाँले चाहिँ प्रमाण छ मसँग भनेर चाहिँ फेसबुक लाइभमा उहाँले बोलिरहनु भएको थियो। त्यसपछि हेर्नुहोस्, उहाँ चाहिँ 20 तारिकमा आउँछु भनेको थियो राधिका दासी, तर 17 तारिकमा चाहिँ काठमाडौँ आउनुभयो। तर उहाँ वेदिका केसीलाई जानकारी नदिकन प्रकाश सुवेदीको अन्तर्वार्तामा उहाँ चाहिँ पुग्नुभयो। त्यसपछि के भन्नुभयो भने वेदिका केसीले तपाईँ मलाई चाहिँ छक्काउनु भयो, झुट बोल्नुभयो, तपाईँ 20 तारिकमा आउँछु भन्ने मान्छे किन 17 तारिकमा आउनुभयो, तपाईँलाई म छोड्दिनँ, कानुनको कटघरमा उभाउँछु भनेर चाहिँ वेदिका केसीले चाहिँ दावा बोल्नु भइरहेको थियो। त्यसको परिणाम भोलि नहुँदै बेलामा चाहिँ पुलिस प्रहरी आएर चाहिँ वेदिका केसीलाई क्ल्यापछाप गर्यो। अब भन्नुहोस्,
यस्तो छ, अब दुवैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, म पर्सनल्ली हिसाबमा उहाँहरूलाई चिन्दिनँ, दुवैजनालाई चिन्दिनँ, उही सोसियल मिडियामा मात्रै देखेको हो। म पर्सनल उहाँसँग कसैसँग नि मेरो कुराकानी हुँदैन। दुवैजना दिदीबहिनीहरू हुनुहुन्छ, के कसो थियो तपाईँहरूको टसल के थियो, उहाँलाई भनेर आउनुपर्ने कारण के हो होइन, एउटा माता जस्तो मान्छे आउनुभयो होला, आउनुहुन्छ, के गर्नुहुन्छ, उहाँको पर्सनल कुरा हो, म त्यतातिर जान चाहदिनँ। दुवैजना दिदीबहिनीहरूलाई म मिलेर बस्न र एकअर्काको चरित्र हत्या नगरिदिनलाई आग्रह गर्छु। उहाँहरू जे जे जसो जसो भए पनि हामी नेपाली हौँ र नेपाली दिदीबहिनीहरू हो, हामी महिला नै महिलाको लागि चाहिँ नलडौँ भनेर भन्न चाहन्छु।
यदि प्रकाश सुवेदीले आफ्नो स्टुडियोमा बोलाएर चाहिँ वेदिका केसी र राधिका दासीलाई चाहिँ अन्तर्वार्ता नलिएको भए सायद आज यो घटना घट्दैन थियो होला। यसमा चाहिँ तपाईँ कसलाई दोषी मान्नु, तपाईँको विचारमा मान्नुहुन्छ?
मैले दोषी र निर्दोषी छुटाउनलाई म न्यायाधीश पनि होइन र कुनै प्रशासन पनि होइन। त्यो दोषी को दोषी थियो र को दोषी थिएन भन्ने कुरा चाहिँ न्यायालयले निरूपण गर्ने कुरा भएर म न्यायालयलाई चाहिँ छोडिदिन्छु।
यदि अन्तर्वार्ता दिने व्यक्ति दोषी भएको भए अन्तर्वार्ता लिने व्यक्ति पनि त दोषी हुन्छ नि कानुनको नजरमा।
अब यस्तो छ, अन्तर्वार्ताकै भरमा दोषी र निर्दोष भन्ने कुरा चाहिँ हुँदैन साथीहरू। किन भन्दा यो सोसियल प्लेटफर्ममा आफ्ना कुरा राख्ने, धारणा राख्ने र कोही पीडितले म पीडित हुँ भन्दाखेरि एउटा राष्ट्रको चौथो अङ्ग, नेपालको चौथो अङ्ग प्रेसले चाहिँ कुनै प्रश्न गर्दैमा यसरी कानुन लाग्नुपर्छ भन्ने चाहिँ होइन। यो गणतन्त्र हो, लोकतन्त्र हो। आफ्नो वैचारिक कुराहरू र सत्य तथ्यमा टेकेर कसैलाई लान्छना नलाइकन कसैको जीवनमा आँच नआउने गरी बोल्न पाइन्छ। यद्यपि उहाँहरूले होइन लान्छनै लाउने, पर्सनल इस्युमा जाने गर्नुहुन्छ भने उहाँहरू आफूले आफ्नो कानुनी कारबाहीहरू भोग्नुपर्नेछ। त्यो चाहिँ अब प्रशासनले के गर्छ, न्यायालयले के गर्छ भन्ने कुरा चाहिँ उतैतिर सोध्नु होला।
एउटा 22 वर्षको किशोरी अवस्थाका युवतीलाई चाहिँ आफ्नो स्टुडियोमा बोलाएर फलाना फलाना व्यक्तिलाई चिन्नुहुन्छ कि हुन्न, उसको बारेमा चाहिँ सोधपुछ गर्ने, यो कस्तो खाले मान्छे हो भनेर चाहिँ त्यसरी अन्तर्वार्ता लिने क्रममा चाहिँ त्यो 22 वर्षको किशोरीलाई के थाहा र मैले आज यो विषयमा बोलिदिएँ भने भोलि कानुनको हतकडी मेरो हातमा लाग्छ, यस्तो क्वेसन चाहिँ किशोरीलाई चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यो अन्तर्वार्ता लिनेले पनि त विचार गर्नु पर्थ्यो नि त।
यस्तो छ, लिने र दिने दुवैजनाले गर्नु पर्थ्यो। उहाँले कसरी सोध्नुभयो मैले यो विषयमा हेरेको छैन होइन। उहाँ कसरी चिन्नुहुन्छ, एउटा प्रकाशले मैले कुनै कुनै कार्यक्रम चाहिँ हेर्ने गरेको छु, उहाँलाई कसरी भन्नुहुन्छ तपाईँ अथवा कसरी चिन्नुहुन्छ भनेर सोध्ने गर्नुहुन्छ उहाँले।
हजुर।
अब हामीले भन्दा पनि त कमसेकम अरूको चरित्रमाथि आँच नआउने गरी भन्नुपर्छ। किन भन्दा हामी 16 वर्ष नागिसकेपछि सोसियल प्लेटफर्ममा जान्छौँ भने त्यो कुराको जानकार राखेर मात्रै जानुपर्छ। कसैको सोसियल प्लेटफर्ममा जाँदाखेरि आफूसँग अपराधी रहेको विषयमा बोल्नु स्वाभाविक कुरा हो। त्यो अपराधभन्दा बाहिरी मान्छेसँग र थर्ड पर्सनको बारेमा हामी केही बोल्दैछौँ भने कानुनको जानकार लिएर मात्रै बोल्न म सबैजनालाई आग्रह गर्छु। यद्यपि यो दोषी को हो, निर्दोष को थियो भन्ने कुरा चाहिँ सरकारले र न्यायालयले छुट्याउँछ, त्यो उतैतिर प्रश्न तिर्स्याउनु होला भन्छु।
जस्तै वेदिका केसीले चाहिँ धामी झाँक्री मातेको विषयमा चाहिँ एउटा चाहिँ ठगी धन्दा चलाइरहेछ भन्ने विषय बनाएर चाहिँ फेसबुक लाइभमा आइरहेको थियो। त्यसमा चाहिँ कतिले चाहिँ उहाँलाई चाहिँ समर्थन पनि गर्यो।
किनभने आज भोलि जुन यो ठगी धन्दाको चाहिँ पर्दाफास गर्दाखेरि।
होइन, यस्तो छ, सुन्नुहोस्, म भन्छु, धेरैजना चाहिँ यस्तो छ, धेरैजना माता बन्ने, धेरैजना चाहिँ पिता बन्ने, यो चाहिँ ट्रेन्ड जस्तो बनिरहेको पनि देखेको छ।
हजुर
त्यसैले यो समाजको एउटा सोसियल अवेरनेस पनि हो जस्तो लाग्छ मलाई वेदिका केसीले गरेका कुराहरू पनि, होइन।
हजुर हजुर।
अब त्यो सबैजना मातै हुन्छ, सबैजना पिता हुन्छ होइन, तर त्यो माता पिताहरूलाई पनि असर नपर्ने गरेर सिलेक्टेड पर्सनहरूले कसले गर्यो त त्यो निसूक्ष्म रूपमा छानबिन गरेर त्यो व्यक्तिलाई मात्रै भन्नुपर्छ जस्तो लाग्छ।
हाम्रो देशको कानुन दैवले जानु जस्तै भएको अवस्थामा चाहिँ यत्रो सोसल मिडियाबाट चाहिँ धामी झाँक्रीबाट चाहिँ ठगिएका छन् ती पीडितहरू भनेर आवाज उठाउँदा पनि कानुन किन त्यो ठगी झाँक्री माताको मा चाहिँ पुगेन, कानुनको डन्डा किन चलेन?
तपाईँ सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा के भन्छु, को ठगिएको थियो, कसलाई चाहिँ पीडा पर्यो, को मार्फत कसलाई के भयो भनेर त्यो व्यक्तिले सम्बन्धित ठाउँमा उजुरी दिन पर्यो। तपाईँ हामीले बोलेर हुँदैन। जसरी आज एउटा बहिनी आइन् मलाई पीडा भयो भनेर, त्यसरी नै पीडित हुने व्यक्तित्व आयो भने पक्कै पनि कानुनको डन्डा तेर्सिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले जानकारी कति लिनुभएको छ कि छैन, वेदिका केसीले के भन्यो भने यो धामीमा माते झाँक्रीबाट पीडित भएका व्यक्तिले चाहिँ मसँग सम्पर्क गर्यो, मलाई चाहिँ यसरी यसरी ठग्यो, किनभने हामीले चाहिँ कानुनको दरवाजा ढकढकाउँदा पनि हाम्रो आवाज सुनेन, हामीले न्याय नपाएपछि म तपाईँको साथमा आएको छु भनेर चाहिँ त्यसरी गुनासो पोखेपछि उहाँले चाहिँ यो धामी झाँक्री मातेले जुन ठगी धन्दा चलाइरहेको छ त्यसको अन्त्य गर्नुको लागि चाहिँ फेसबुक लाइभमा आएर बोल्नु भएको थियो। तर हेर्नुहोस् त, उहाँले त्यतिखेर बोल्दाखेरि उहाँले चौतर्फीबाट समर्थन पनि पाउनुभयो। त्यसपछि उहाँलाई चाहिँ उचाल्ने र थेचार्ने वेदिका केसीलाई चाहिँ धेरै देखियो। त्यसको परिणाम कहाँसम्म गयो भन्दाखेरि हिन्दू धर्मको माथि उहाँ चाहिँ खनिनु भयो। त्यसको परिणाम उदाहरणको लागि चाहिँ राधिका दासीमा एट्याक भएपछि उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो नेपालमा, उहाँ चाहिँ वाचन गर्नुको लागि चाहिँ अमेरिका हुनुहुन्थ्यो। तर उहाँले अमेरिकाका ती राधिका दासीलाई चाहिँ नेपालबाट नि कट्याक्स गरिसकेपछि त्यहाँबाट पनि त्यसको जवाब रिटर्न पनि आयो। त्यसपछि वेदिका केसी झन् उत्साह भएर चाहिँ म चाहिँ अब यसलाई चाहिँ कानुनको कटघरमा उभारै छोड्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ अटेरमा रहनु भएको कारणले गर्दाखेरि आज हेर्नुहोस् पल्ला कसको भारी भयो भन्दाखेरि राधिका दासीको पल्ला भारी भयो। जो ठगीको बुलन्द आवाज बोल्ने वेदिका केसी आज कानुनको कटघरमा उठ्नु पर्यो। भनेपछि तपाईँको विचारमा के हो यो?
म तपाईँलाई सुन्नुहोस्, म सिधा कुरा के भन्छु भन्दा म एउटा चाहिँ नेपालको छोरी हुँ र उहाँहरू दुवैजना नेपालको छोरीहरू हो, होइन। उहाँहरू दुवैजनाले धार्मिक द्वन्द्व चाहिँ नफैलाइदिन म अनुरोध गर्छु। किन भन्दा यो बहुजाति बहुभाषिक राष्ट्र हाम्रो नेपाल, 4 जात 36 वर्णको यो प्यारो नेपाललाई तपाईँहरूले धार्मिक द्वन्द्व चाहिँ नफैलाइदिन म अनुरोध गर्छु। र धर्मकै नाममा पनि धेरै व्यक्तित्वहरूलाई ठग्ने काम पनि बन्द गरिदिनुहोस् यदि हो भने। होइन भने तपाईँहरूले प्रमाण बिना नबोलिदिनुहोस्। प्रमाण छ भने कानुन हाम्रो हातमा छ, त्यो कानुनी रूपमा जानुहोस्, मिडियामा कानुनलाई देखाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
जस्तै वेदिका केसीले के आरोप लगायो भने राधिका दासीप्रति उहाँले वाचन गर्ने क्रममा चाहिँ महिनौदेखि वाचन गर्ने समयमा चाहिँ उहाँ चाहिँ मिस हुनुभएको थियो अरे। त्यो अवस्थामा पनि उहाँले चाहिँ नाटक गरेर चाहिँ त्यो भक्तजनहरूलाई चाहिँ वाचन गर्नु के ठिक थियो त्यस्तो अवस्थामा भनेर चाहिँ एउटा गलत सन्देश दियो भनेर चाहिँ एउटा चाहिँ राधिका दासीमाथि चाहिँ ठुलो आरोप लगाएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ पनि त महिला हुनुहुन्छ नि त।
तपाईँलाई म एउटा कुरा के भन्छु भने मेन्सुरेसन हुनुभएको थियो कि हुनुभएको थिएन राधिकाजी?
भएको रे हो,
होइन, भएको नभएको मलाई थाहा छैन। यदि त्यो हो भने गलत हो। सुन्नुहोस्,
उहाँले आफ्नो प्रवचनमा यो बोल्नु भएको थियो रे राधिका दासीले पनि यो।
त्यसो भने यो धार्मिक धन्दा होइन, धार्मिक रूपमा बोलेको होइन। धार्मिक रूपमा हामी मेन्सुरेसन भएपछि हामी 4-5 दिनसम्म त हामी पुरुषहरूलाई पनि नछुने भनिन्छ।
हजुर
यो अलि असम्भव छ। धार्मिक ग्रन्थमा त्यो लागू हुँदैन र गर्न हुँदैन थियो। यदि त्यो गलत हो, यदि त्यो हो भने, अब होइन आश्वासन र आरोप मात्रै हो भने चाहिँ त्यस्तो पनि हामीले गर्न हुँदैन। हामी महिला हो, महिला भएर बसौँ क्या, महिला नहौँ, महिला हौँ। महिला भनेको यस्तो चिज हो, महिला भनेको ममताको खानी हो। म भनेको ही भनेको हिम्मतवाली हो र ल भनेको चाहिँ लालन पालन पोषण हो क्या।
हजुर।
यस्तो राम्रो शब्दलाई नबिगार्दिन म सबैजनालाई अनुरोध गर्छु। म आज यति भने दुवैजना महिला दिदीबहिनीहरू, तपाईँहरू धार्मिक द्वन्द्व नफैलाइकन तपाईँहरू चाहिँ एउटा सोसियल अवेरनेस जस्तो तरिकाले दिदीबहिनी एउटा दिदीबहिनी यस्तो हुनुपर्छ है, साँच्चीकै नेपालको छोरी हो हामी भनेर मिलेर फेरि पनि एउटा मिडियामा देख्न पाइयोस्। म तपाईँहरूलाई यही अनुरोध गर्छु। यदि धार्मिक द्वन्द्व फैलाउने हिसाबमा र साँच्चीकै नेपाली जनताहरूलाई ठग्ने हिसाबमा लाग्ने, कोहीले द्वन्द्व फर्काउन लाग्ने, कोही आरोप र प्रत्यारोपण गर्ने हो भने तपाईँहरू आफ्नो कानुनी लडाइँमा लड्नुहुन्छ। आखिरमा तपाईँहरू त लड्नुहोला, हास्यास्पदको पात्र नबनिदिन अनुरोध गर्छु।
अब जाँदा जाँदै एउटा कुरा म क्वेसन गर्न चाहन्छु तपाईँलाई। वेदिका केसीले चाहिँ राधिका दासीप्रति चाहिँ सम्पत्ति शुद्धिकरणको चाहिँ यो जिल्ला अदालतमा पनि मुद्दा दायर गर्यो। के राधिका दासीले साँच्चीकै भ्रष्टाचार गरेको थियो त?
तपाईँलाई म एउटा कुरा भन्छु, त्यो म निकाय होइन। र अर्को कुरा तपाईँले सोधेको प्रश्न या अरूले गरेका कुराहरू ठिक छैनन्। किन भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला अदालतमा लाग्दैन, सम्पत्ति शुद्धिकरणको मुद्दा सम्पत्ति शुद्धिकरण विभागमा लाग्छ, विभागमा लाग्छ।
अख्तियारमा लाग्ला, विभागमा लाग्ला, अख्तियारमा लाग्ला, त्यो ठिक छ। तर उहाँले चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनुको कारण के थियो वेदिका केसीले?
त्यो कारणले यस्तो छ, त्यो अख्तियारले मलाई केही थाहा छैन, प्लिज। उहाँहरूले म महिला भएर कुरा गर्ने होइन, म अन्याय र न्याय भएर कुरा गर्ने हो।
होइन, तपाईँ पनि त महिला हुनुहुन्छ, एउटा चेलीबेटी हुनुहुन्छ, एउटा वाचन गर्ने, धर्मको प्रचार प्रसार गर्ने माथि पनि यत्रो आरोप कसरी लाग्यो त?
तपाईँलाई मैले भनिसकेँ, सुन्नुहोस्, भ्रष्टाचार गरेको हो होइन, सम्पत्ति धेरै छ कि छैन, शुद्धिकरण गर्ने काम चाहिँ नेपाल सरकारको सम्पत्ति शुद्धिकरण विभागको र अदालतको हो। त्यो चाहिँ उहाँहरूले गर्ने कुरामा म एउटा सामान्य एउटा सोसियल अवेरनेस जस्तो दिने व्यक्तित्व र म आफै एउटा भिक्टिम, त्यो कारणले गर्दाखेरि म यो विषयलाई सरकारलाई छोडिदिन्छु। धन्यवाद।
उहाँ राधिका दासीको निजी जिन्दगीमाथि चाहिँ प्रहार गरेको पनि वेदिका केसीले चाहिँ गरेको थियो। त्यस कारणले आज वेदिका केसी चाहिँ आज जेलको हावा खानु पर्यो। के कसैको आफ्नो प्राइभेट जिन्दगीमा चाहिँ कसैले कटाक्ष गर्नु उचित थियो कि थिएन?
त्यसैले मैले तपाईँलाई अघि नै एन्सर दिइसकेँ गणेशजी, तपाईँलाई। उहाँहरू दुइटै दिदीबहिनी हुनुहुन्छ, कसैको पनि पर्सनल लाइफमा नगएर चरित्र हत्या नगरिदिनु होला। यदि
उहाँले राधिका दासीले त मेरो छोरी समान हो, छोरी भनेर सम्मान गर्नुभएको थियो।
तपाईँ कुरा बुझ्नुहुन्न क्या, मैले भनिसकेँ तपाईँलाई यो कुरा।
भन्नुहोस्,
राधिका जोशीबाट कोही भिक्टिम छ भने त्यो भिक्टिम आउने हो, वेदिकाजीबाट कोही भिक्टिम छ भने त्यो भिक्टिम आएर बोल्ने हो क्या। थर्ड पर्सन हामी नबोलाउँ, नगराउँ, सोसियल अवेरनेस दिन पाइन्छ तर सचेत रूपमा दिउँ भनेर भन्न चाहन्छु। यति भने धन्यवाद, धन्यवाद।
होइन, उहाँहरू छोरी र आमाको सम्बन्ध गाँसिसकेपछि यसरी कानुनको अदालतसम्म किन पुग्नु पर्यो?
होइन, अब त्यही भएर भनिसकेँ मैले तपाईँलाई, मैले भनिसकेँ कानुनी रूपमा छोरा, आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, एनिवे जोसुकै होस्, सबैजना कानुनको भागीदार चाहिँ हुनुपर्छ। अब गलत गरेर हुनुभयो या गलत नगर्नुभयो त्यो चाहिँ अदालतले छुट्याउँछ।
राधिका दासीले के भन्नुभएको थियो भने
भयो।